नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा बटर नानको रेसिपी लिएर आएको छु। बटर नान बनाउनु एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले यहाँ बनाएर देखाएको छु र एकदमै सफ्ट बनिन्छ। हजुरहरू पनि यसरी ट्राई गरेर हेर्नुहोला। र बटर नान बनाउनुको लागि सबैभन्दा पहिला चाहिँ मैले यहाँ लिएको छु आँटा। आँटाको जग्गामा हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ लिएको छु आँटा र सानो चम्चाको हाफ चम्चा बेकिङ सोडा लिएको छु र सोडालाई हालेर मजाले चाल्नुपर्छ र मजाले चालिसकेपछि सानो बटुकाको हाफ बटुका मैले चाहिँ यहाँ मैदा लिएको छु। मैदालाई पनि चाल्नुपर्छ। स्वाद अनुसार नुन, सानो चम्चाको एक चम्चा चिनी र ठुलो चम्चाको 2 चम्चा दुध पाउडरलाई लिनुपर्छ र दुध पाउडर हालेर मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स गरिसकेपछि दही र घिउ लिनुपर्छ। हजुरहरू घिउको जग्गामा बटर लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ घिउ युज गरेको छु र मजाले मिक्स गरेर अलिअलि पानी हाल्दै मजाले मोल्नुपर्छ र बटर नानको चाहिँ डो चाहिँ हल्का गिलो नै मुछ्नुपर्छ र यत्तिको मुछिसकेपछि अलिअलि हातमा घिउ लगाउँदै मजाले मोल्दै जानुपर्छ र यत्तिको भइसकेपछि 15 मिनटको लागि राखिदिनुपर्छ। 15 मिनट मजाले छोपेर राखिसकेपछि निकालिदिनुपर्छ र निकालेर एउटा सानो डल्ला लिनुपर्छ आँटाको र डल्लालाई मजाले गोलो पार्नुपर्छ। डल्लालाई मजाले गोलो पारिसकेपछि हातमा अलिअलि बटर लगाउँदै मजाले प्रेस गर्नुपर्छ र बेलनाको सहायताले मजाले बेल्नुपर्छ र यत्तिको बेलिसकेपछि एउटा बोलमा पानी लिनुपर्छ र एकपट्टि मजाले माथिबाट पानी लगाइदिनुपर्छ र जुनपट्टि रोटीमा पानी लगाएको छ त्यहीपट्टि नै तावामा बसाइदिनुपर्छ र मजाले सेक्नुपर्छ र एकपट्टि मजाले सेकेपछि माथिबाट तावालाई यसरी पल्टाएर मजाले पोल्नुपर्छ। हजुरहरूले पनि भिडियोमा हेरे जस्तै यसरी नै पोल्नुहोला र यत्तिको भइसकेपछि हाम्रो एउटा नान रेडी भयो। हेर्नुहोस् त, नान दुईपट्टि नै मजाले सेकिसकेको छ र माथिबाट बटर लगाइदिनुपर्छ र बटर लगाएर निकालिदिनुपर्छ। हाम्रो एउटा बटर नान रेडी भयो र हजुरहरूलाई म अर्को एउटा नान पनि बनाएर देखाउँछु र मजाले बेल्नुपर्छ। रोटीलाई मजाले बेलिसकेपछि माथिबाट कालो जिरालाई हालिदिनुपर्छ र कालो जिरालाई मजाले हालिसकेपछि मसिनो गरेर काटेर राखेको धनियाँ पत्तालाई पनि हालिदिनुपर्छ र धनियाँ पत्तालाई हालेर मजाले थिची थिची मिलाउनुपर्छ र बेलनाको सहायताले बेलिदिनुपर्छ। हजुरहरू यहाँ लसुनलाई पनि काटेर हाल्नु सक्नुहुन्छ र एकपट्टि मजाले बेलिसकेपछि अर्कोपट्टि चाहिँ पानी लगाइदिनुपर्छ र पानी लगाएर रोटी सेक्नुको लागि बसाइदिनुपर्छ र एकपट्टि मजाले सेकेपछि अर्कोपट्टि मजाले पल्टाएर मजाले पोल्नुपर्छ। हजुरहरू पनि यसरी नै पोल्नुहोला र मजाले पोलिसकेपछि माथिबाट बटर लगाइदिनुपर्छ र मजाले बटर लगाइसकेपछि निकालिदिनुपर्छ। हजुरहरू पनि यसरी बनाउनुहोला। एकै प्रोसेसमा बटर नान, गार्लिक नान, नान रेडी हुन्छ र यसरी नै बनाउनुहोला। एकदमै मिठो र टेस्टी बनिन्छ। हेर्नुहोस् त, हाम्रो बटर नान पनि रेडी भयो र एकदमै नरम बनेछ। हजुरहरू पनि ट्राई गरेर हेर्नुहोला। हजुरहरूलाई आजको बटर नानको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरूलाई म एउटा रोटी फोरेर पनि देखाउँछु। हेर्नुहोस् त कतिको नरम बनेछ र हजुरहरू पनि यसरी जरुर ट्राई गरेर हेर्नुहोला।